पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिका 1मा छ एच पाठशाला। यसै पाठशालाका शिक्षक सन्जु चौधरीले प्लास्टिकको लठ्ठीले हान्दा युकेजीमा पढ्ने 6 वर्षीय प्रशान्त चौधरीको देब्रे आँखा फुट्यो। गत मङ्सिर 18 गते कक्षामा पढाइरहेका बेला दुई विद्यार्थी बीचको विवाद छुट्याउन लठ्ठीले हान्दा आँखामा लागेको विद्यालयको भनाइ छ।
मिसले चाहिँ कक्षा कोठामै पढाइरहेको क्रममा दुईटा बच्चाहरू चाहिँ लडिरहेको अवस्था थियो। त्यो बेला चाहिँ अब एउटा के प्लास्टिकको पाइप के थियो त्यो बोर्डमा के प्रयोग गर्नलाई राख्नु भएको थियो, त्यसैले गर्दा चाहिँ झुक्केर चाहिँ लगाएको भन्ने कुरा उहाँले जानकारी गराउनु।
घटनापछि विद्यालयले नै बालकलाई गोपीगञ्ज बजारमा उपचारका लागि लगेको थियो। त्यहाँ उपचार सम्भव नभएपछि अभिभावकले परासी हुँदै रणअम्बिका आँखा अस्पताल भैरहवाबाट काठमाडौँको तिलगंगा आँखा अस्पताल पुर्याए। अस्पतालले मङ्सिर 19मा शल्यक्रिया गरेर बाहिर निस्किएको नानीलाई भित्र राखिदियो। तर चिकित्सकले नानी फुटेकाले बालकले आँखाले देख्न नसक्ने बताएको अभिभावक बताउँछन्।
काठमाडौँ तिलगङ्गामा लग्यो। तिलगङ्गामा गएर 19 गते अपरेसन भयो बाबुको। अनि डाक्टरले चाहिँ भन्छ अब त्यो देख्न सक्दैन, गाह्रो हुन्छ यसलाई, जीवनभरि उपचार गराइराख्नुपर्छ।
बालकको दाहिने आँखाले पनि राम्ररी देख्दैन। देब्रे आँखाको चोटले दाहिने आँखा पनि खोल्न र हेर्न नमिलेको हो। उपचारका लागि 1 वर्ष लाग्ने जानकारी चिकित्सकबाट पाएका अभिभावकले हप्ता हप्तामा फलोअप गराइरहेका छन्।
अझै दुईटा अपरेसन गर्नुपर्ने रहेछ, एउटा आँखाको पर्दाको अपरेसन, आँखामा उसको पुरै ब्लड जमेछ, अनि पर्दाको अपरेसन गरिसकेपछि फेरि उसको आँखाको एउटा अरू मोतियाबिन्दको के अपरेसन गर्नुपर्ने रहेछ भनेर जानकारी गराउनु भएको छ। अब हामी बेला बेलामा डाक्टरले भनेअनुसार काठमाडौँ गइराख्नुपर्छ। उसलाई टाउको पनि दुख्ने हुन्छ, कहिले रातिमा दुख्छ, रोइराख्छ, कराउँछ, त्यो देखेर हामीलाई धेरै नराम्रो लाग्छ।
बालकका आफन्तले मङ्सिर 19मा सेमरी प्रहरी चौकीमा उजुरी दिए, तर प्रहरीले घटनाको प्रकृति थाहा नपाएको भन्दै जाहेरी लिएन। बालकको उपचारपछि फर्केका बाबु नरेन्द्रले पुस 16 गते शिक्षकको कुटपिटबाट छोराको अङ्गभङ्ग भएको भन्दै तिलगंगा आँखा अस्पतालको उपचार प्रतिवेदनसहित इलाका प्रहरी कार्यालय बर्दघाट मार्फत उजुरी गर्नुभएको छ। प्रहरीले पुस 18 गते अदालतमा मुद्दा दायर गरी शिक्षक सन्जुलाई पक्राउ गर्न अनुमति लिएको छ, तर अभियुक्त अझै पक्राउ परेका छैनन्।
अङ्गभङ्गको अवस्था देखिएको हुनाले हामीले कानुन बमोजिम पुस 18 गते मुद्दा दर्ता गरेर कानुन बमोजिम अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ। अभियुक्त शिक्षिका अहिले आफै पनि विद्यार्थी भइरहेको र परीक्षा दिन बाहिर गएको हुनाले घरमा खोजतलास गर्दा फेला परेको छैन। फेला पर्न साथ हामी शिक्षिकालाई समेत नियन्त्रणमा लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाउँछौँ।
प्रहरीले अभियुक्त फेला नपरेको बताए पनि 20 वर्षीय शिक्षक सन्जु स्नातक तहको परीक्षा दिन परासी बसेको स्थानीयको दाबी छ। घटनापछि शिक्षक सम्पर्कमा नआएको बताउने विद्यालयले बालकको निशुल्क उपचार गरिदिने र निशुल्क पढाउने प्रतिबद्धतासहित मुद्दा फिर्ता लिन दबाब दिइरहेको छ। अभिभावकहरू छोराको आँखा फुटाइदिने शिक्षकलाई कारबाहीसँगै बालकको नाममा केही रकम प्राप्त होस् भन्ने आशामा छन्। प्रशान्तको जस्तै दुर्घटना हुन नदिन विद्यालयलाई कसरी भयरहित बनाउने भन्नेमा भने कसैको चासो छैन। कान्तिपुर समाचारका लागि अमृता अनमोल, पश्चिम नवलपरासी, प्रतापपुर।